लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is me Pramisha Rai. अनि म साथीहरू, मैले चाहिँ नयाँ भ्लगको सुरुवात गरिसकेको छु। अहिले चाहिँ रात परिसकेको छ। मैले चाहिँ रातिदेखि नै भ्लग चाहिँ आज चाहिँ बनाएको छु, स्टार्ट गरिसकेको छु होइन। अनि अरू बेला चाहिँ बिहान दिउँसो गर्ने गर्थेँ, आज चाहिँ किन राति उधी भ्लग स्टार्ट गर्यो सोच्नुहुन्छ होला होइन। अनि दिउँसो चाहिँ खासै स्पेसल केही नभएर बेलुका चाहिँ अब जस्ट अहिले पनि एकैचोटि भएको हो। अब त्यस्तो मलाई चाहिँ थाहा थिएन, हामीलाई थाहा थिएन, जस्ट एक्कासी चाहिँ यस्तो प्लान बन्यो होइन। त्यही भएर चाहिँ म चाहिँ भिडियो बेलुका नै स्टार्ट गर्छु भनेर मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। साथीहरू, I hope मेरो सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ भनेर। अनि म पनि एकदम ताजा फुर्ती भइसकेको छु, सन्चो भइसकेको छु होइन। अनि हामी चाहिँ जस्ट बेलुकाको खानाको लागि अब चाहिँ मैले चाहिँ खानासाना बनाइसकेँ। मेरो बुढाले चाहिँ सब्जी बनाउनु हुँदैछ। मैले हिजोको भिडियोमा पनि भनिहालेँ, म चाहिँ सब्जी खाँदिनँ, मासु खाँदिनँ। अनि त्यही भएर बुढोको लागि चाहिँ मासु पकाउनु हुँदैछ। अनि मेरो लागि चाहिँ अर्कै भेज सब्जी बनाइराखेको थिएँ है। तर के गर्नु, त्योभन्दा पनि अझै स्पेसल खालको अब यहाँ चाहिँ हामीले चाहिँ अब यो खानापिना यो गोली मार एकछिनको लागि भनेर हामी चाहिँ अब त्यस्तै भयो, जानुपर्ने भयो, गर्नुपर्ने भयो होइन। त्यस्तो खास चाहिँ के भयो त भनेर तपाईँहरूलाई लागिरहेको होला। म तपाईँहरूलाई एकछिनपछि भिडियोमा देखाउने नै छु, भन्ने नै छु साथीहरू। सो स्टे ट्युन। म चाहिँ हामीलाई पनि थाहा चाहिँ थिएन है, जस्ट यो एकैचोटि भएको हो होइन। त्यही भएर अब चाहिँ हामी चाहिँ सब्जी पाक्न लागिसक्यो, त्यहाँबाट छिटो छिटो पकाएर हामी चाहिँ हाम्रो जुन स्पेसलको कुरा गरिरहेको छौँ त्यो हामी स्पेसल ठाउँमा जान लागेको। सो हेर्दै गर्नुहोला साथीहरू, म तपाईँहरूलाई देखाउने नै छु त्यस्तो स्पेसल के हो त, आज यस्तो पाकिसकेको खानापिना छोडेर हिँड्नुपर्ने भनेर चाहिँ अब तपाईँहरूलाई म देखाउने नै छु। अनि साथीहरू, कस्तो यो है लाइट मिलिरहेको छैन, जस्ट मेरो अनुहार मात्रै सेतो बलेको देख्नुहुन्छ होला, अनि अरूतिर चाहिँ खासै केही देख्नु भएको छैन होला। सो मैले चाहिँ एकदम राति भिडियो लिइराखेको छु नि त, अनि यो बत्तीको उज्यालोले गर्दा अनुहार चाहिँ सेतो बलेको छ, अनि अरूतिर चाहिँ खासै देखेको छैन होला। सो यसलाई एडजस्ट गरिदिनु होला है। सो साथीहरू, अब चाहिँ मैले सबै ढोका सोका लाउनु पर्ने हुन्छ है। अब के गर्नु त, जानुपर्ने भएपछि ढोका सोका लाएरै हिँड्नुपर्ने हुन्छ है। अनि अब हामीलाई कति टाइम लाग्नु हो त्यो चाहिँ थाहा भएन, जस्तो हामी चाहिँ जान लागेको, अब ढोका सोका लाएरै हिँड्नुपर्छ। अचानकमा के के हुन्छ साथीहरू, के के हुन्छ है, त्यस्तो थाहा नहुने रहेछ कहिले। मलाई चाहिँ यस्तो लागिरहेको थियो अब त्यस खासै कन्टेन्ट केही नै हुँदैन भएन भनेर होइन, तर यसरी कहिले कन्टेन्ट बनिहाल्छ क्या। अब यस्तो स्पेसल केही भइरहेको छ त यसलाई हामी भिडियो लिएर अझै रमाइलो गरौँ, तपाईँहरूलाई पनि सेयर गरौँ हाम्रो खुसी, हाम्रो रमाइलो भनेर है। मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू, तर अब त्यस्तो राम्रो चाहिँ देखिँदैन होला। हामी चाहिँ अब बुढाबुढी हिँड्यो है साथीहरू। ल सेललाई चाहिँ यहीँ छोडेर हामी चाहिँ हिँड्यो, लाग्यो हामी रातारात नभनी आइसक्यौँ होइन।
फेरि बस्दै गर ल, बस्दै गर, म आइहाल्छु।
यहाँ चाहिँ हाम्रो आज के छ अरे, भाइले जबरजस्ती फोन गरेर बोलाउनु भयो।
कि औ पिराहरू लिएन हौ, फेरि ऊ पनि त्यहाँ सिक्क
हामी चाहिँ सासना बास हुँदै छिरिहाल्यौँ,
भोलि पछि बरु बादमा कति हो?
मरियो।
7 हो त्यस्तो न्यु हो कि
आया
यहाँ बस कान्छी,
यहाँ माथि लाइनमा बस्नु
भ्लगर, हाम्रो भ्लगर भाउजू कसम सानो कता त
यहाँ बस, पिरा पर।
भ्लगर भाउजू
मैले भ्लग त बनाएको त कानमा कुण्डलहरू चाहिँ सधैँ लगाइदिएको है।
पाक्दै गरेको बाँस पनि छोडेर आउनु लाग्यो त भाइले यार।
समथिङ स्पेसल त्यही भएर होला नि त।
होइन हौ।
नि लु पछि पो
अझ साथी साथी स्पेसल भेटघाटको कार्यक्रम।
समथिङ स्पेसल डे
अब क्या त नि
के हो यो?
लु बर्खे को को गएर आउने केटा हो?
अब यति बेला जानुपर्ने फेरि।
खोइ बाइकको चाबी ल्याऊ,
देवाले के पारेको
एक्लै जाने?
कहाँ छ बाइक?
उयो उयोहरू बन्द
उयो देवानसँग जान्छ।
नभुल नि केटा हो।
राम
खोइ खोइ के ल्याउनु? खोइ त्यतिकै हिँड्न। केटाहरू कस्तो जाँदैन हौ, हिँड्न जाउँ।
माथि गइवरी आउनुपर्ने अहिले।
को जाने? दुईजना पो जान्छ होला कि तिनजना जाने केटाहरू?
जाउँ चाबी नै। कहाँ म एक्लै जान्छु हौ?
Oh my God.
देवान भयो भने उयो साथी देऊ एकजनाले।
हिँड्न जाउँ न।
साथीहरू, हाम्रो चाहिँ अब एकछिन माथि बर्खे डाँडातिर निस्किने काम पर्यो अरे।
हँ? जाउँ न, हिँड।
कि भाउसँग जाने?
हिँड्दै होइन कि बाइक छ।
भाउजूलाई घुमाइराखेर आउनु नि।
राति राति भ्लग गर्दै हिँड्नु होला माथि।
राति राति भ्लग गरेर त हिँड्नुपर्छ। राख कि भोलि यहाँ दिनु पर्छ नि त, के देवाहरू कति पल्पल छ, कतिवटा आउँछ।
यता हाम्रो डेवा हुनुहुन्छ, के पकाउँदै हुनुहुन्छ हौ डेवाले चाहिँ?
मैले यहाँ भेराइटी मेरो खाना सब्जीहरू
आलु के सब्जी।
छ त टेन्सन नगर।
साथीहरू हाम्रो चाहिँ अब पार्टी सुरु भइसकेको छ। आज चाहिँ खासै पार्टी भन्दाखेरि हाम्रो एउटा
के हेर्नु ल्याएको
त्यो दुईवटा त ल्याइछ त, एउटा मात्रै
सगुन भाइ चाहिँ तल उतै बस्नुहुन्छ नि त, कहाँ पो बिर्तामोडतिर।
एउटा फ्रुटी छ को खाने? देवा खाने। मान्छे बरु यो
अनि आज चाहिँ आउनु भएको छ होइन। भाइको चाहिँ भोलि बर्थडे अरे, अनि त्यही भएर हामीलाई चाहिँ आजै यसो
जब यति नै छोडिदिएको
थिएन अरू के
बर्थडेको ट्रिटहरू दिनुहुने अरे। अनि सबैजना हामी दाजु भाउजू
300 रुपियाँ कति रुपियाँ छ त्यहाँमाथि?
आम्मामा क्या हो क्या हो, यहाँ
साथीभाइहरू बोलाएर यहाँ चाहिँ पार्टी गर्नु लागेको होइन साथीहरू।
नौ भर्जन यहाँ पाक्दैछ।
हाम्रो चाहिँ यस्तो यस्तो के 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 छ है, भुजिया चाउचाउ, अनि यता चाहिँ झन् स्पेसल हाम्रो चाहिँ छ अरे होइन।
यहाँ देखाइदियो न यतातिर।
डेमाले चाहिँ खुसी हुनुभयो है अब।
हो यो खुसी भयो,
देवाले चाहिँ स्पेसल माछा बनाउनु हुँदो रहेछ।
पाक्दैछ।
एउटा चाउचाउ दिनु। खोइ तेरो स्पेलिङै मिलेन त भाइ, स्पेलिङै मिलेन यार।
साथीहरू हामी चाहिँ एकछिन यहाँ जस्ट अहिले चाहिँ माथि पसलदेखि लिएर आएको छ होइन।
तेरो छोराको नि स्पेलिङ पनि ठगेर आएको जस्तो।
अनि अब चाहिँ हामी एकछिनपछि चाहिँ
नुवाहाङ हो कि नुवाङ हो कि देखा त,
हामी यस्तो सबै सामानहरू राखेर हाम्रो होइन खानेकुराहरू राखेर भिडियो गर्छौँ साथीहरू।
त्यो पासपोर्ट त देखाइ देखाएन,
सो स्टे ट्युन गाइस।
केही चलाएको छैन क्या, त्यही भएर
साथीहरू एडभर्टाइजर अरे है हाम्रो चाहिँ।
फोन हो त्यो गिलास
अनि योसँग खाने सितनहरू चाहिँ यहाँ कति हो कति होइन। यो चाहिँ खाने खानेले खान्छौँ, अब के
देवानी ल्याएन त्यो मेरो उयो
पानी
गर्नु, हल्का पार्टी रङ रङ त बनाउनु पर्यो होला नि।
त्यो देवानीलाई
यता हाम्रो डेवा चाहिँ साधु डेवा र म चाहिँ साधु, अनि डेवा चाहिँ फ्रुटी खानु हुँदैछ।
त्यो होइन उयो छोरीमा ल्याइदिनु त्यो अस्ति कुरा गरेको थिएन र अस्ति
हाम्रो लागि चाहिँ केही पनि भएन रहेछ।
उफ्री उफ्री म फुर्ती खाँदैछु यहाँ।
हामी चाहिँ माछा पनि नखाने, रक्सी पनि नखाने, हाम्रो लागि चाहिँ केही भएन रहेछ। अब के गर्नु, रक्सी अटी जाने गिलास आइसकेको छ फेरि अगाडि चाहिँ।
हेल्पर छैन अनि यो पोरै पोर होइन, मान्छे एकजना पनि त्यहाँ छिर्दैन थियो, छिरिन घिनाउँथ्यो होइन।
यो चाहिँ लिम्बुनी गिलास अरे, लिम्बुनी बटुको र लिम्बुनी गिलासदेखि चाहिँ खाइयो भने साथीहरू पुर्लुकै भइन्छ होइन।
मैले 4-5 दिन सफा गरेर गरेर होइन मान्छे केटाबाट लिएर बुढिया लगेँ, त्यसपछि 5-6 लगेँ, त्यसो गरेर चलाएर अहिले यस्तो दामी होटल छ नि, पछाडि आउँछ मलाई हप्ता हप्तामा गाडीमा।
लिम्बुन त लास्टै झर्दैन
हाम्रो चाहिँ पहाडमा चाहिँ
के के चिकन मोमोहरू
झर्छ।
यहाँ चाहिँ
सब होला नि त।
यो साली हौ
एकदम यहाँ चाहिँ हल्ला
लिम्बुनी लास्टै झर्दैन
साली होइन दिदीको छोरी
सुनिराखेको होला होइन। यहाँ चाहिँ सबैजना आज चाहिँ रमाइलोमा व्यस्त त्यस्त छौँ
देवानी हो मिलाइदिने भनेको।
ए
हामी चाहिँ। अनि हाम्रो चाहिँ अब पहाडमा चाहिँ बर्थडे खासै मनाइँदैन नि त।
भाउजू खै
अलिक म्याच नगर्ने रहेछ।
बर्थडेवालालाई पनि देखाइदेऊ न।
अनि म देखाइदिइहाल्छु।
बढी नदेखाउँ धेरै।
यति केटा हो साथी राख्नु हुँदैन, भोको लागिसक्यो यार, त्यहाँ भात पनि खानु जानु
भोको लाग्यो भने खाइदेऊ न अनि माम पनि।
मासु दिनु होला।
कसैले अनुहारमा लाइट बाल न, अनुहारै देखिँदैन। हल्का यस्तो गर भने चाहिँ देखिने रहेछ साथीहरू। अब के गर्नु होइन, क्यामेरा क्वालिटी त्यस्तै हो हाम्रो। अब यति त दुःख गर्नै पर्यो, के गर्नु साथीहरू, नयाँ नयाँ भ्लगर हो।
म त उयो किन्नु पऱ्यो भन्दै छु, सामसुङ अल्ट्रा।
साथीहरू हाम्रो चाहिँ यता बर्थडे सेलिब्रेसन भइरहेको छ होइन। यता चाहिँ हाम्रो बर्थडे बोय, ए भाइ अनुहार यस्तो लाइट बालेर अब देखाउनु के गर्नु, भाउजूको क्यामेरा यस्तै छ होइन।
अरे ल केटाहरू ह्यान्डसम ह्यान्डसम छ है।
यता चाहिँ यस्तो लु यत्तिको चाहिँ हुनु पर्यो है अब पार्टी दिइसकेपछि चाहिँ होइन। यता चाहिँ यो सितन भयो, यता चाहिँ मेरो बुढो एकदम
मेरो भाइ
यति
भन
मेरो भाइ हो अरे।
दिइसकेपछि हाल्नु
अनि यता चाहिँ मेरो जेठाजु दाजु, यता चाहिँ हाम्रो बर्थडे बोय मेरो देवर बाबु होइन।
जेठाजु भइसकेको रहेछु।
के गर्नु, राम्ररी देवर भनेर जिस्काउनु नपाउँदै बिहे गरिहाल्नु भयो, के गर्नु र, पीडा छ नि हो।
अर्को लेभलको यहाँ अर्को देवर बाबु बनाएछ,
अनि यता चाहिँ हाम्रो फेरि हाम्रो अर्को हाम्रो काइला काकाको छोरा आफ्नै देवर हो, तर अब उहाँ पनि बिहे गरिसक्नु भएको छ।
बिहे गरेको शादीसुदा
सादीसुदा, म पनि सादीसुदा, सबैजना सादीसुदा भनेर। अनि यता हाम्रो सिङ्गल दाइ चाहिँ यता हुनुहुन्छ।
सिङ्गल हुनुहुन्छ एकजना, कोही कसैले मन परायो भने कन्ट्याक्ट गर्नु होला
कसैलाई मन पर्यो भने साथीहरू कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
ह्यान्डसम बोयलाई।
पुरा हाम्रो दाईको चाहिँ
यो त अति हो।
विज्ञापन गरे जस्तै भयो। हाम्रो देवा भान्से बस्नु भएको छ। अब
गर्दैछु, अब खुवाउँछु।
सबैजना पार्टी गर्ने पार्टी गर्ने मात्रै। अनि यता चाहिँ हाम्रो देवा चाहिँ बिचरा के गर्नु, छोराको बर्थडेमा यति दुःख त गर्नै पर्ने रहेछ।
मेरो लागि यो दुःख होइन,
एकदम खुसीको पल हो।
मलाई त साहस खुसीको पल, मलाई त साहस आइराखेको छ नि यहाँ। आज रातभरि भए पनि म धन्दा गर्छु, भोलि झन् दिनभरि के के हुने हो कति।
के के चाहिँ हुन्छ आज, के के चाहिँ हुन्छ। अनि साथीहरू मेरो लागि चाहिँ यता सितन मैले छुटाएको छु है।
यस्तै छ जिन्दगानी।
अनि म पनि अब एकछिन चाहिँ पार्टी गर्छु होला। देवा चाहिँ
अब यहाँ प्याज लसुन टमाटर भुटेर सितन
दामी सितन अरे देवाले चाहिँ अब
फिसको यहाँ फिक्सको यहाँ सिटन यहाँ अब यो भुटेर फिस गरी
फिस करी बनाउनु हुँदैछ देवाले, फिस करी। साथीहरू हाम्रोतिर चाहिँ अब
यसरी मिठो बनाएर खानुपर्छ, अनि पो ज्यान लाग्छ त। के त भन्दाखेरि हो नि
2 दिनको जिन्दगानीमा होइन देवा, बनाई तुलाई खाने हुने,
दुईको जिन्दगानीमा बनाइ तुला खानु, अल्छी नमान्नु,
खानु पनि गर्नु पनि।
खानु पनि गर्नु पनि पर्छ जिन्दगानीमा भनेको छ।
हाम्रो चाहिँ गाउँठाउँमा चाहिँ खासै यस्तो पार्टी सार्टी चाहिँ गरिँदैन नि त साथीहरू, तर पनि अब यसरी कोही बेला गर्दाखेरि चाहिँ साथीभाइ वल्लो घर पल्लो घर छरछिमेक सबैजना बोलाएर यसरी रमाइलो गरिन्छ होइन। हाम्रो गाउँघरमा चाहिँ अब म अब तपाईँहरूकोतिर तराईतिर हो, सहर बजारमा हो भने त अब गइन्छ होइन।
कान्छी ससुराहरूले पनि खुवाउँछ मात्रै,
अब यस्तै बारुदी कता कता गएर गर्ने हुन्छ होटेलतिर।
ससुराहरू पनि कसैको
तर हाम्रो लागि चाहिँ यही खुसीको कुरा हो, हामी चाहिँ यसरी नै रमाउँछौँ साथीहरू।
दिउँसो मात्रै हो क्या आइपुग्नु।
अनुहारमा लाइट बाल्नुपर्ने हुन्छ साथीहरू हाम्रो चाहिँ होइन। अब चाहिँ देख्नुभयो होला साथीहरू, म चाहिँ चटपटे के भन्नु यो रक्सीको सितन।
डर लाग्यो म त उपर तल कस्तो छ खाना खाएको बर्गर मैले यार।
चटपटी खाऊ न।
अब भाइले पार्टी दिइहाल्नु भयो, हामीले नाइ भन्दा भन्दा पनि जबरजस्ती छिट्टो आउनुपर्छ छिट्टो आउनुपर्छ भन्नु, हामी चाहिँ खानासाना छोडेर
म त खाना खाएरै सुतिसकेको थिएँ। म सकिनँ भन्ने नौ भन्ने अब
यतिमा
फास्ट कुदेको है साथीहरू।
म त घरमा होइन दुईजना बोल्दै आउँछ त्यहाँजना होइन कुन चाहिँ भन्ने हेरेको थिएँ।
के होला भन्नुहुन्छ होला, हाम्रो चाहिँ यही हो।
ए जना तर्छ नि सुन्दा कहाँबाट हावा जस्तो हुँदो रहेछ आइपुगेको।
भाइ चाहिँ उतै बस्नुहुन्छ, यहाँ आउनु हुँदैन नि त, हामी चाहिँ गाउँमै बस्छौँ। भाइ चाहिँ बाहिर बाहिर सहर बजारमै बस्नुहुन्छ, त्यही भएर आज चाहिँ अचानक आउनुभएको रहेछ क्या। अनि
सर बजारले अक्क बक्क भइसक्यो वाक्कै।
भाइको चाहिँ पार्टी छ आज, त्यही भएर हामी चाहिँ पार्टी खान आएको भनौँ न, के भन्नु होइन।
स्पेसली
स्पेसल बर्थडे अरे भाइको चाहिँ भोलि होइन, हाम्रो लागि चाहिँ आजै पार्टी चाहिँ दिनुभएको।
तर आज चाहिँ पार्टी
भोलि इमर्जेन्सी जानु।
सो भाइलाई आजदेखि नै हामी ह्याप्पी बर्थडे पनि भन्छौँ।
भोलि अर्कोचोटि डबल।
गिफ्ट चाहिँ केही पनि छैन साथीहरू, जस्ट ह्याप्पी बर्थडे भाइ भन्नु मात्रै हो हाम्रो चाहिँ।
त्यो के भन्छ खतरा खालको एउटा भिडियोमा चाहिँ त्यो भिडियो एउटा भिडियोमा क्या उयो कानमा उयोहरू हालिदिएको त्यो खतरा छ ल टुनोटहरू नि।
आज वान डोज मात्रै भोलि डबल डोज हुँदा चाहिँ के हुन्छ है बर्थडे भन्दा।
साथीहरू हाम्रो चाहिँ माछा करी पनि आइसक्यो,
अनि के हो यो सानो
फिस करी साथीहरू, फिस करी। हाम्रो देवाले छोराको बर्थडेमा भनेर यस्तो दुःख गरिदिनु भएको छ।
यो कान्छी होटलमा पकाएको है,
स्पेसल
कान्छी होटलमा कान्छाले पकाएको यो चाहिँ स्पेसल।
कान्छीले पकाएको। आम्मामामामामा यस्तो पकाउने यो 50 रुपियाँ पिस, ठ्याक्क
वाउ,
बाउले सिधाएको रहेछ
केटाहरूलाई टक्क
च्याट्ट
छोरालाई।
यहाँ राखिदिँदैछु।
च्याट्ट, वाउ वाउ।
बिल्ला भयो 50 रुपियाँ त।
100 रुपियाँ भनौँ भने अब यत्रो मिहिनेत लागेको छ,
बर्थडे भएर अलिकति डिस्काउन्ट होइन देवा?
थोरै डिस्काउन्ट गरेर 50% छुट।
50% डिस्काउन्ट।
जान्छ मैले आनन्द खाइरहेको।
कति गरम हो
देवा पनि खानु,
किन म खान्छु र, तिमीहरूको लागि बनाइदिएको।
पराहरूको छैन
देवा चाहिँ खानु हुँदैन होइन, जस्ट अब आज चाहिँ देवा चाहिँ
हाम्रोमा त के
हड्डीको खाने यी हड्डी यहाँ छ,
छोराको बर्थडे भनेर।
डेमालाई राखिदिनु,
तपाईँहरू खानु हो।
डेमा पर अघि नै 2 पिस छुट्याइदिएको छु।
पल्टी जान्छ है यो पकाउनु।
यस्तो नि त।
जलपरी र जलकपुर भनेको एउटै हो
जलपरी त होइन, जलपरी भने त मान्छे उयो हो।
जल कपुर चाहिँ हो।
होइन हौ? मैले चाहिँ पहिले तल उसले क्या जलपरी भन्थ्यो, जलपरी माछा भन्थ्यो क्या, म त थाहा छैन।
जलपरी भनेर त्यो उयो हो नि, आधी मान्छे आधी उयो।
अनि ए यस्तै भन्नु जलकपुर भनेकोलाई जलपरी भनेको थियो क्या। त्यसको चाहिँ हड्डी खासै हुँदैन भन्थ्यो क्या।
अझै हालिदिनु नि
लुक्टा चिया म लगाउने
डेमालाई खोइ त अनि
कतिजना पो छौ?
हामी यहाँ चारजना।
चारजना
पाँचजना कान्छी
चारजना।
डेमालाई राखिदिनु।
पुग्छ। डेमा खोइ, डेमालाई
1 2 3 4 4 4
ए पिस नगर्नु न।
नगर्नु नि अब
ठ्याक्कै यति 3 पिस छ, 4 3 12। ल
राम्रो।
गरेर ल्याएको हो क्या।
अनि खोइ डेमा चाहिँ
उसलाई 2 पिस पर मैले
के गरेको
खोइ डेमालाई
खानु नि तपाईँहरू पनि
गनेर नै जस्तै भयो।
डिया त खाँदैन,
यो
खानु हुँदैन।
माछा मार्दैन।
ए
5जनालाई 12 पिस बनाएको, 6 पिस डोम्राको के
क्लियरै आउँदो रहेछ।
भिडियो वाले हौ।
भिडियो तपाईँलाई केटाहरू ह्यान्डसम ह्यान्डसम।
ए
पहिले तारेको होइन, अनि एकछिनमा उयो
साथीहरू, माछा करी आइसकेको छ सितनमा। त्यो चटपटे चाहिँ मलाई देऊ न,
होटलमा यस्तो बनाएर बेच्नु
मसलामा
तिमीहरू यो माछा खाऊ।
घोलेको।
ए यसरी हुँदो रहेछ नि त नि उज्यालो
60 रुपियाँ पिस जापानी हो।
देखिन्छ उज्यालो। साथीहरू, मैले चाहिँ जानिनँ रहेछ भिडियो गर्नु होइन, अब फ्ल्यास अन गर्दाखेरि हुने रहेछ, तर मैले चाहिँ अब बेलुका कहिले भिडियो गरेको छुइनँ नि त, त्यही भएर।
बोजूले पनि हाल्दैन, खाँदैन बोजू खानुहुन्न।
म
अनि हाम्रो भाग परिदियो त नि हौ।
घिनाउँछ।
त्यो गनी गनी त्यो 3 पिस अरे लड्नु होला त्यहाँ फेरि।
हात चाहिँ हिजो धोएको कि।
ए अहिले चाहिँ साथीहरू देखिँदो रहेछ,
मेरो छोराहरू सबै यहाँ, मेरो भान्जा अनि भतिजोहरू छोराहरू, मेरो छोरा सगुनको भोलि उसको बर्थडे, भोलि
छोरा भतिजोहरू। यता चाहिँ मेन छोरा हुनुहुन्छ, आज बर्थडे बोय,
हजुर
फेरि भोलि झन् बर्थडे हुने।
आज पार्टी चलिरहेछ हाम्रो हो साथीहरू, बर्थडे।
हेर्ला नि फेरि भिडियो नि केटा हो।
हेरोस् न।
पछि लु खाइयो है।
बाजारले फोनै उठाउँदैन।
माछा खाइयो भन्दा चाहिँ कराउनु।
म त अहिले त घरै गएको निम्तो झन् दिएको नगर्छु।
सो साथीहरू, म चाहिँ घर फाइनली आइसकेँ होइन। हाम्रो पार्टी चाहिँ खतम भइसक्यो। पार्टी चाहिँ 11 बजीसम्म खाइयो, रमाइलो गरियो, गफसफ गरियो होइन। अनि हाम्रो चाहिँ पार्टी सकिसकेको छ साथीहरू, हामी चाहिँ घर आइसक्यौँ है। अनि पानी पनि दर्कै पर्नु थालिसक्यो, तपाईँहरूले यता बाहिर देख्न सक्नुहुन्छ, तर पानी चाहिँ देखेको छैन है, सुन्न सक्नुहुन्छ यस्तो पानी परिरहेको छ। अब हामी चाहिँ घर आइसक्यौँ। सो आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अलिकति राति भएकोले, अलिकति अँध्यारो भएकोले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ त्यस्तो क्लियर राम्रो चाहिँ देखिएन होला साथीहरू, तर पनि मेरो भिडियोलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। अनि अब चाहिँ हामी चाहिँ सबै घरहरू थन्किनको लाएर कुकुरलाई खानासाना दिएर हामी चाहिँ सुत्छौँ साथीहरू। भोलि फेरि नयाँ भिडियोको साथमा फेरि पनि तपाईँहरूको सामु आउने नै छु, भिडियो लिएर उपस्थित हुने नै छु भन्दै साथीहरू आजको लागि चाहिँ bye bye, good night and.